यहाँबाट चाहिँ दार्जिलिङ चाहिँ यस्तो देख्छ, लिने बानी चाहिँ छैन।
थररै काम्दै दिँदैछु त्यो पनि।
गर्मी छिटो आएछ,
उहाँ भित्रै आउनु भएन।
चुलोमै निक्लिने रहेछ त अन्त। 25 मात्रै पुग्दैछ केटी, मजाको भयो त है। हेलो नमस्ते बलु टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ सुरु छ 7 माइलतिरबाट। एकदम तोप रेडी छ होइन। तोपको चाहिँ सानोबाट हुन्छ नि, यताबाट त्यो केटी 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 गरेर कराउँदो रहेछ नि त, त्यो फुट हुन्छ नि स्टेप, त्यसलाई चाहिँ अलिकति टाँका लाउँदैछ हामीले। यहाँ लौरो एन्ट्री
हेलो नमस्कार सबै युट्युब फ्यामिलीहरूलाई।
यो धौलोलाई देखाउँछु ल।
नमस्ते सबैजनालाई।
यस, यहाँ चाहिँ हाम्रो हुँदैछ मजाले हो तोपको है। यो खुट्टा राखेर चढ्नेको मुनि चाहिँ अलिकति फुस्केछ नि त। यो सकेर चाहिँ हामी जाँदैछ कता, बिजनबारी है। हाम्रो युट्युब फ्यामिलीको धेरै अगाडि अगाडि पठाउनु भएको पैसाहरू छ नि त, त्यो पैसा लिएर सानो सहयोगमा जाँदैछु। हजुरले नि हेर्नु होला, बुझ्नु होला के हो कसो हो भनेर होइन। उहाँहरूलाई नि धेरै प्रब्लम एकदमै निडी रहेछ है। त्यही हो, त्यहाँ गएर बुझ्ने हो कुरा चाहिँ होइन। सानो मात्रै होइन, टाकास
हल्का टाका छ्याक गर्नुपर्ने हो नि त, त्यसले नभएर चाहिँ
छ्याक्क मात्रै कुटु कुटुक कुटु कुटुक कुटु कुटुक मात्रै गरिदिँदो रहेछ नि त त्यो चाहिँ हो।
बनाऊ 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 भन्छ गाडीले पनि।
गर्मी पसौँ गाडीमा, केटा फेरि एकैछिनमा डढ्छ हो। आमा गाडी त हाम्रो क्लिन छ नि फेरि, मकमक हो नि गाडी त। ओके अब बज्दैन। हवस्, thank you. हुन्छ। अब चाहिँ हामी लाग्यो है सरर सिधै कता अरे,
बिजनबारी।
बिजनबारी भन्ने जग्गा है त। Okay then let's go to बो।
Boom boom.
चाहिँ चढाइ हुँदैछ है ढुङ्गामाथि, हेर्नुहोस् कति ब्युटिफुल नजारा। ओहो, अहिले चाहिँ हामी आइपुगेको छौँ बिजनबारी जाने बाटोमा है। यो चाहिँ बिजनबारी जाने बाटो। वाह, कति ब्युटिफुल नजारा। यता दार्जिलिङ देख्दो रहेछ डल्लै हो। हजुरहरूको लागि मात्रै फेरि यहीँ ढुङ्गामाथि चढेर। ओहो कति दामी हो नजारा त। 360 देखाइहालेँ हजुरलाई। आकाश पनि हेर्नु कति निलो निलो। ओहो, यहाँबाट चाहिँ दार्जिलिङ चाहिँ यस्तो देखिँदो रहेछ, हेर्नुहोस् है कति दामी देखेको है। वाह, खै यहाँ चढ्ने म फोटो खिचिदिउँ।
कस्तो देखिनु फोटो त सिन त
अब कस्तो खिच्छौ, किन सिन आउँदैन हौ?
उयो ढुङ्गाबाट यता ढुङ्गा खिच्नु पर्ने
त्यही त त्यहाँ चढ्छु, त्यहाँ बस्छ नि तिमी, म उताबाट खिचिदिन्छु नि तिम्रो। अन्त झकास चौधरीवाला खिचिदिन्छु, नसुर्ताउ न ल। यहाँबाट फेरि अलिकति स्लिप भयो भने चाहिँ टुटुल्का उठेको चाल पाउँदैन रहेछ नि त। टुटुल्का क्या, टुटुल्का फेरि ब्यागमा उठिदिन्छ कि खत्तम हुन्छ नि।
भने गरेर
अँ जुलोमै निक्लिने रहेछ त अन्त। एक्सन चाहिँ कस्तो हो,
एक्सन यस्तो पुरानो
यस्तो गरिरहेको क्या, दुइटा हात हो दुइटा हात।
अहिले यस्तो
लौरेको चाहिँ मैले फोटो चाहिँ खतरा खतरा खिचिदिएको छु है मैले। आमामा रिङ्गाडै लाग्यो भन्दैछ अन्त, फोटो मात्रै खिचेर अन्त मरले कहाँ लड्छ हौ, जम्पिङहरू त खतरा मात्रै हो नि। देख मैले गरम छ भनेको थिएँ नि यो जग्गा, जाडो हुन्छ भन्दै नि तिमीहरूले, कस्तो गरम छ हेरेनौ डाँडा दामी
जङ्गल डाँडाहरू हेर त।
दामी है। जाऊ ल, अब पुगिहाल्ने है त हामी। हामी चाहिँ आइपुग्यौँ बिजनबारी। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
हजुर
त्यही त म त उतै गएँ हो, तपाईँ रोडमा झरिरहनुहुन्छ भनेर।
होइन, म त अलिक सल्लाहबारीतिर आइपुग्नु भयो होला जस्तो लाग्यो कि अन्त।
ए हजुर, बिमारी चाहिँ माथि नै छ तपाईँको छोरा है?
हजुर हजुर, मेरो छोरा हो। हजुर
हुन्छ जाउँ। आमामा गर्मी छ त अन्त।
गरम।
यहाँदेखि तल पुग्नु त एकैछिन होला मेन बजार।
हजुर अहिले त यो रोड राम्रो भएको
ए हजुर, नजारा चाहिँ यस्तो रहेछ के।
दार्जिलिङ त्यहाँ देख्दो रहेछ।
यता सिंहमारी साइड होला यो।
अँ यति घाम लागिरहेको छ। जाउँ। रोडदेखि पनि निकै माथि आउनु पर्दो रहेछ हाम्रो दिदीको घर। यो तपाईँको घर।
हजुर
यो के जग्गा भन्छ खास है?
लिजेल मन्सीधुरा,
ए बिजनबारी, बिजियन, मन्सीधुरा।
मन्सीधुरा।
ओके
ल बाहिर बस्नु भएको, भित्र बस्नु
हुन्छ अन्त। बाटो खतरा रहेछ नि त तपाईँहरूको अन्त।
अहिले अलिक बनिएको।
गान्डाङ्रा गुडुङ गान्डाङ्रा गुडुङ आमा कम्ती टाइम त कहाँ लाग्दो रहेछ।
हजुर
यो वासरुम
हजुर, त्यहाँ पनि छ, माथिपट्टि पनि छ।
ए जानु पऱ्यो।
ए हेर्नु नि हाँसिरहेको रहेछ। ए हेर्नुहोस् न।
हेर्नु यता ओ हाँसेको हाँसेको है, सफाइ रहेछ त। हात नि त, हात स्याबास। ल
के गर्नुपर्छ?
एकछिन बसौँ है त है। को चाहिँ?
बिमारीको छोरा के गर्नुपर्छ?
ए ल ठिक छ ठिक छ, हुन्छ हुन्छ।
खै नमस्कार गरे खै बिमारीको छोरा ऊ चाहिँ
ए हजुर, ठन्डा पनि पियो हामीले एक एक ग्लास है। अब एकचोटि हजुरलाई म घर देखाउँछु कस्तो छ के छ भनेर होइन। दिदीको चाहिँ एउटा सानोबाट भान्सा गर्दैछ किचन है, खानासाना पकाएर खाने। अनि यस्तो रहेछ है, यहाँ नानी, सानो नानी बिमारीको छोरा यस्तो रहेछ यहाँ चुल्हाहरू है, यहाँ माथि यस्तो रहेछ। अब यता जाउँ हामी है, आउन ढुलो जाउँ देखाइदिउँ।
काइँलो काइँलो अनिल हो। ए
यहाँ चाहिँ यस्तो रहेछ है, एउटा बेडरुम रहेछ। अनि यता चाहिँ बिमारी।
हुन्छ हुन्छ त्यहाँ।
हुन्छ हुन्छ ठिकै छ।
यस्तो छ।
हेलो भाइ नमस्ते, के छ खबर? धेरै खात्रा खुत्रुकै भएछ नि त है।
हजुर
कति भयो उहाँ बिमार हुनुभएको चाहिँ?
हजुर, 1 वर्ष भयो नि।
एक वर्ष टक्कै। यो पक्रिदिउँ ल।
हजुर, 1 वर्ष 2 महिना भयो।
ए बस्नु नि दिदी, एक वर्ष त उहाँको के भएर भयो खास चाहिँ बिमारी चाहिँ?
ऊ त अचानक बिमारी भयो भाइ, त्यस्तो उयो भएन हो।
ए हजुर
एकैचोटि उसलाई सिम्टम्स चाहिँ ज्वरो आयो, हातखुट्टा स्वेलिङ भयो, त्यस्तै भयो।
हजुर हजुर। ए अन्त तपाईँको हस्बेन्ड?
हजुर, मेरो हस्बेन्ड पनि छैन खसेको।
हजुर।
अन्त ऊ बिमार हुनुभन्दा चाहिँ एक महिना मात्रै अगाडि खसेको उसको बाबा पनि।
ए हजुर
अनि उसको बाबा जब बितेर गयो त्यस पछाडि उसको 1 महिनापछि ऊ बिमार भयो।
हजुर हजुर।
अन्त अब उसले चाहिँ ड्राइभिङहरू गर्थ्यो, उसको बाबा पनि काम त गर्थेन, तर पनि अब भएको र नभएको चाहिँ बिमार त छ।
ए हजुर। ए हजुर
अनि उसको बाबा पनि खसेको 1 वर्ष भयो, ऊ पनि बिमार भएको 1 वर्ष 1-2 महिनाहरू भयो, त्यस्तो भइरहेको छ।
हजुर। ए उहाँको चाहिँ सानो नानी पनि रहेछ नि त है।
हजुर छ, 4 वर्षको छ, जाँदैछ, अझ स्कुल जाँदैछ।
कति वर्षको नानी? स्कुल यहीँ छेउमै जान्छ होला नि त। भनेपछि अहिले कमाउने चाहिँ तपाईँहरूको?
कमाउने त अब अहिले चाहिँ छैन नि, कोही पनि छैन।
तपाईँहरूले बुझिहाल्नुभयो कथा है। दिदी हुनुहुन्छ, दिदीको हस्बेन्ड हुनुहुँदैन, उहाँको छोरा है, उहाँको पनि के चाहिँ भएको है भन्नुहोस् सबैले।
हजुर, उसको चाहिँ अब दुइटै किडनी फेल भएको छ।
हजुर
अब कन्टिन्यू भन्छ है, दुइटै किडनी फेल भएको छ।
हुन्छ हुन्छ।
अन्त उसको चाहिँ 2024 को मार्च महिना 28 तारिकदेखि डायलिसिस सुरु भएको हो।
हजुर
अनि अब मलाई पनि थाहा थिएन है, एकैचोटि ऊ बिमार भयो, कुनै त्यस्तो उयो भएन, एकैचोटि डायलिसिसमा पुग्यो ऊ। अन्त ऊ बिमार भएर अब मैले पनि सोचेँ है, डायलिसिसले नै हुन्छ होला भन्दै सोचेँ। तर डायलिसिसले चाहिँ दिन प्रतिदिन है मेरो छोरा एकदमै कमजोरी भएर गयो, देख्नुहुन्छ है, यस्तो भएको छ, धेरै प्रब्लम छ उसलाई है।
हजुर हजुर हजुर
अझै उसको यो भुँडीहरू पनि पुरा फुल्लेको है छ।
हजुर।
अन्त अब म त अब डायलिसिसले पनि हुन्छ होला है भनेर सोचेको थिएँ, तर हुँदैन रहेछ। अन्त अब अहिले चाहिँ है डक्टरको भनाइअनुसार पनि है, पहिल्यै पनि भनेकै हो कि डायलिसिस कि त ट्रान्सप्लान्ट भनेकै हो, तर है त्यो अब त्यो हैसियतको नै थिइनँ। किन भन्दाखेरि अब ट्रान्सप्लान्टको लागि त अब 15-20 लाख त अब भनेकै हो, त्योभन्दा पनि बढी कति लाग्ने हो। अनि मेरोमा त्यो हैसियत नआउँदाखेरि है म डायलिसिसै गरिरहेको थिएँ। तर है अब जे भए पनि एउटा सास हुँदाखेरि चाहिँ आस हुँदो रहेछ। अन्तखेरि धेरै मैले सुने, अनि फेरि भएन आज विशेष गरी है हजुरहरूको पक्षमा मैले हाम्रो यहाँ आदरणीय भाइ अनि यहाँ उहाँको टोलीलाई बोलाउनुको एउटा उद्देश्य पनि उहाँहरूले जब एउटा सोसल वर्क भनौँ न है गरेको मैले फिडब्याकहरू पाइसकेपछि है मेरो लागि पनि है म एउटा एकदमै के भनौँ है, मलाई यति साह्रो पीडा छ, तर पनि मेरो छोरा बिमारी हुँदाखेरि मैले अलिकति भए पनि त्यो कुरालाई दबाएर राखेको छु है। मेरो श्रीमानले मलाई छोडेर गएको त्यो कुरालाई मैले दुःख है नभुल्दा नभुल्दा नै मलाई अर्को पीडा भएको छ। तर पनि है म छोराको अगाडि अब त्यो निराशाहरू भएको छुइनँ है। अनि मैले यसरी नै उसलाई डायलिसिसै गराउँदै थिएँ, तर सबैको भनाइअनुसार अनि यहाँनिर हाम्रो है भाइको पनि धेरै मैले फिडब्याकहरू पाइसकेपछि भाइ मेरो लागि पनि केही आइदिनुहोस् न भनेर उहाँलाई मैले है एकदमै घरिघरि उहाँलाई मैले है उहाँ यात्राहरूमा हुँदाखेरि पनि मैले उहाँलाई है यसरी बोलाएर आज उहाँ है मेरो बिचमा आइदिनु भएको छ, मेरो घरमा आइदिनु भएको छ। उहाँहरूसँग पनि उहाँको टोलीलाई नै म धन्यवाद भन्छु है। अनि विशेष गरी है आज म भन्न चाहन्छु, केही पनि होइन, मसँग सबै सिद्धिएको छ है। मैले चारैपट्टि लगेको उसलाई है, भेल्लोर, दिल्ली है, बेङ्गलोर सबै जग्गा लगेँ। अनि अहिले चाहिँ है मैले कलकत्तामा लगेको थिएँ, त्यो पनि मैले त्यसै लगेको होइन, ममा केही आशै थिएन। तर कसै आफन्तहरू है यताउति मिलेर एक दुई पैसा दियो, दिइसकेपछि है म त्यहाँ गएर है धेरै मान्छेहरूको है सुने, आँखाले पनि देखेँ है। अनि एउटा ट्रान्सप्लान्टको है एउटा क्रम चलिरहेको छ। अनि जतिले मलाई अलिअलि है आफन्तहरूले दिएको पैसा लगेर नै गएर चाहिँ मैले यहाँनिर है डक्टरको ट्रिटमेन्टहरू गरिरहेको छु।
हजुर
अनि स्वयं म आफै नै डोनर भइकन है यहाँनिर तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ, मेरो फाइल अलग्गै छ।
हुन्छ हुन्छ बुझ्यो। हजुर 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 हजुर। त्यहाँ उयो पनि भेट्नुभयो भनेको होइन हाम्रो तल निरपानीको नानी,
हजुर, निरपानीको नानीलाई पनि मैले भेटेको थिएँ, उहाँ पनि एकदमै है राम्रो भएको छ। उहाँको त ट्रान्सप्लान्ट भएर पनि अब उहाँहरू त फर्किन लागेको छ। अनि उहाँहरूले पनि मलाई एकदमै हाम्रो यहाँ है भाइको चाहिँ एकदमै फिडब्याक चाहिँ मलाई असल दिनुभएको थियो। त्यो भइसक्यो, हजुर, फर्किनु आँटेको छ उहाँको।
उहाँको चाहिँ ट्रान्सप्लान्ट भइसक्यो नि त है, अब फर्किन लागेको छ। ए हजुरहरूले त्यत्रो सहायता गरेर है हाम्रो निरपानीको नानीलाई, के पो थियो नाम, सुस्मिता
सुस्मिता
तामाङ
तामाङ नानीलाई हेल्प गर्नुभएको थियो। उसको चाहिँ किडनी ट्रान्सप्लान्ट भइसकेको छ, ऊ अब फिट भएर जाति भएर आउँदैछ। हजुरहरूलाई त्यसको लागि फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। र उहाँ हाम्रो भाइको लागि तपाईँहरूले केही तपाईँहरूको मुटुबाट केही गरिदिनु चाहनुहुन्छ भने तपाईँहरूले यहाँ पनि गरिदिन सक्नुहुन्छ। कसैको जिन्दगी बचाउनु भनेको त ठुलो नै कुरा हो है। अब उहाँहरूले केही दिनु नसक्यो भने तपाईँहरूलाई ब्लेसिङ्स त दिन्छै दिन्छ नि त है। त्यो तपाईँहरूको चाहिँ कति चार्ज लाग्छ भन्नुभएको छ? सबै टेस्टहरू भइसक्यो तपाईँहरूको, तपाईँको मिल्छ उहाँलाई, कति चार्ज लाग्छ भन्नुभएको छ?
हाम्रो हजुर, म त्यो यही देखाउँ है,
के होइन मुखले नै भन्नुहोस् न, भन्नुहोस् न।
मलाई इस्टिमेट पनि दिएको छ है, इस्टिमेट दिएको छ डक्टरले। अनि नानीको चाहिँ 6,74,400 लाग्छ भनेको छ अपरेसनको।
अपरेसनको
अनि मेरो चाहिँ मोटामोटी 4 लाखको दिएको छ इस्टिमेट, हजुरहरूलाई देखाउनु भने।
4 लाख तपाईँको किडनी निकालेर उयो गर्नुको लागि
हजुर, अनि त्यो चाहिँ 10 दिनको मात्रै प्याकेज भनेर भनेको छ। जस्तै अब 10 दिनमा 11 दिन पनि हुनसक्छ, कोही बेला बिमारीहरू हुन्छ।
भनेपछि 10 दिनभित्रमा चाहिँ तपाईँको सिधै पक्रिनु भने 11-12 लाखको इस्टिमेट चाहिँ राख्नु पऱ्यो तपाईँले।
छ, हजुर, छ
त्यसमा फेरि अब ट्रिटमेन्टहरू चल्यो, दबाईहरू खानु पऱ्यो है।
हजुर
अब किडनी ट्रान्सप्लान्ट गर्नु कति लाग्छ भनेर हजुरलाई थाहा नै छ। हजुरले जहाँ कहीँबाट पनि हेरिराख्नु भएको छ। कति वर्ष पुग्यो भाइ?
30 वर्ष।
30 वर्ष पुग्यो। उसको सानोबाट छोरा छोरी हो, सानोबाट छोरा छ, कति सालको?
4 सालको।
4 सालको नानी छ। उसको वाइफ पनि छ बुढी, यहीँनिर देखेँ मैले है। बिचरा अप्ठ्यारो मानेको पनि अब टेन्सन भएर कस्तो भइरहेको होला, आफ्नो घरमा कमाउने बुढाई बिमारी भइरहेको छ, लाचार यस्तो यहाँ हेर्नुहोस् हातहरू सुकेर भुँडी फुलिरहेको छ, उसको डायलिसिस गर्नुपर्छ यो उमेरमा। अब त्यसलाई आमा बाउलाई होइन हेर्ने बेलामा ऊ आफै यस्तो भएछ लाचार। अनि फेरि एकपल्ट हजुरलाई के तपाईँहरूको इच्छा छ, केही गरिदिनु मन छ भने गरिदिनु होला। बसौँ भ्लग चाहिँ यस्तै छ तपाईँहरूको। उहाँहरूको ब्याङ्कको कन्ट्याक्ट ब्याङ्कको के अरे डिटेल्स म डल्लै डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, दिदीको कन्ट्याक्ट नम्बर पनि राखिराखिदिएको हुन्छु। अनि आज फेरि तपाईँहरूलाई केही सानो सहयोग पनि लिएर आइदिएको छु है। तपाईँहरूलाई देखाउनु मात्रै आउनु चाहिँ म मिल्दैन नि त मेरो चाहिँ हो। अनि अस्ति दिन कतिजना हाम्रो युट्युब फ्यामिलीले तपाईँको इच्छाले कहीँ लगिदिनुहोस् है पैसा तपाईँले हेरेर भन्नुभएको थियो नि त, त्यो भाग चाहिँ तपाईँहरूलाई नै जुरेछ है।
लेट रिचर्ड बडा, Reli road church.
Late रिचर्डबाट railway road चर्चबाट है त, हाम्रो कालिम्पोङ त्यहाँबाट हो। कति पठाउनु भएको थियो है उहाँले? 1 2 3, यसमा रहेछ 3000 रुपियाँ है।
हजुर
मेरो खुसीले लगिदिनुहोस् भन्नुभएको थियो नि त। यसले पनि त तपाईँको कतिवटा डायलिसिसहरू हुन्छ होइन।
हजुर हजुर
Sukbahadur Rai,
Sukbahadur Rai कहाँ हो?
कालिम्पोङ.
ए सुखबहादुर राई सरले फ्रम कालिम्पोङबाट है। 1 2 3 4 5, यसमा छ टक्कै तपाईँको 5000 है। ल है सरहरूले हेर्नु जस्तो एकदमै हजुरलाई धन्यवाद, तपाईँहरूले सहायता पठाउनु भएको यहाँ आज काम लाग्दैछ। उहाँको डायलिसिस गर्ने पैसा धरी छैन अहिले है। यहाँ अब कति तल यहाँबाट फेरि बोकेर निकाल्नुपर्छ होला उसलाई कि हिँड्नु सक्छ?
हजुर, होइन स्टेसनमा लानुपर्छ।
स्ट्रेचरमा लानुपर्छ, त्यो मान्छेहरूलाई पनि पैसा दिनुपर्छ होला होइन, एम्बुलेन्समा लानु पऱ्यो होला, धेरै गाह्रो छ।
नसिब सुब्बा रङबुल, उहाँको चाहिँ 19 फेब्रुअरीमा बर्थडे थियो रहेछ।
नसिब सुब्बा रङ्गोलबाट है, फ्रम रङ्गोलबाट।
रङबुल
कहिले बर्थडे?
19 फेब्रुअरी
19 फेब्रुअरी उहाँकै बर्थडे। लु सरले हेर्नु हुँदैछ नि, एकदम ह्याप्पी बर्थडे टु you है।
उहाँकै बर्थडे।
यहाँ कति छ गर्नु? 1 2 3 4, यसमा छ 4000 ठ्याक्कै है।
नवदीप भाइ निरपानी,
यो न्यु के अरे निरपारीबाट नवदीप सरले पठाइदिनु भएको रहेछ। 1 2 3, यसमा छ 3000 रुपियाँ है।
ब्रजेश गुरुङ। ब्रजेश गुरुङको चाहिँ कहाँबाट पठाएको थाहा भएन, कालिम्पोङै होस् ल।
प्रजेश गुरुङ सरले कहाँबाट हेर्नु हुँदैछ होला, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको पैसा गन्दैछु है। अब जग्गा चाहिँ त्यति थाहा भएन किनभने त्यो कतिवटा उयो हुन्छ मेरो पनि होइन, तर पैसा चाहिँ मिस हुँदैन है। 1 2 3 4 1 2 3 4 5 6 7 5000 रुपियाँ है। यसमा छ टक्कै 5000। टोटल कति भयो?
20,000।
टक्कै 20,000 रुपियाँ ल्याइदिएको छु आज तपाईँहरूलाई। यसले पनि केही कामहरू हुँदै जान्छ होइन। अब कतिजना फ्यामिलीले अहिले हेरिराख्नु भएको छ, उहाँहरूले इच्छा लाग्यो भने पठाइदिनु भयो भने मेरै थ्रुबाट लगिदिनु भने म ल्याइदिन्छु। तपाईँहरूको धेरै टाढो पनि रहेछ है। अनि तपाईँहरूलाई डाइरेक्ट ब्याङ्कमा पठायो भने मलाई भन्नु, पछाडि कसरी फेरि पठायो भने तपाईँहरूले भन्नुपर्छ यति पठायो भनेर होइन। अब तपाईँले के भन्नुहुन्छ राम्रोसँगले भनिदिनु सबैजनालाई।
हजुर, यो च्यानलबाट हेरिराख्नु भएको है सम्पूर्ण है, उहाँको अब म त्यस्तो जान्दिनँ, तर पनि जतिजनाले हेरिराख्नु भएको छ एकदमै म धन्यवादी छु। किन भन्दाखेरि चाहिँ हजुरहरूको सानो सहयोगले पनि मेरो छोरालाई त निश्चय नै म बचाउन सक्छु है। अनि जतिले पनि है आज मेरो छोरालाई अनि मलाई माया गरेर जतिजनाले सपोर्ट गर्नुहुन्छ है, अनि जब मैले यही आशा राखेको छु, हुन त म कसै पनि यस्तो बिमारी त नहोस् भन्छु है, तर पनि है हुँदै रहेछ। त्यो कारणले गर्दा जब मेरो छोरा है जाति भएर केही है कुरो गर्छ भने म पनि है सपोर्ट गर्नुको लागि सानो चाहे मैले अनुभव, मैले पैसा रुपियाँले सपोर्ट गर्नु नसकेस्, तर मेरो अनुभवको कुराहरूले पनि हजुरहरूलाई है सपोर्ट गर्छु है, म यही भन्छु। अनि एकदमै म धन्यवादी छु आज है हाम्रो बसन्त भाइलाई अनि उहाँको टोलीमा म एकदमै धन्यवादी छु। मैले सोचेको थिइनँ है, यो कुराहरू मैले सोचेको थिइनँ। किन भन्दाखेरि उहाँले भनि नै राख्नु भएको थियो, दिदी म त बोल्ने मात्र, तपाईँ बोल्नुहोस्, म त भनिदिने मात्र हो भनेर भन्नुभएको थियो। तर आज है उहाँ रित्तै आउनु भएन है, रित्तै उहाँ आउनु भएन, तर उहाँले मेरो निम्ति मेरो छोराको लागि है यो केही सहयोगहरू लिएर आइदिनु भएछ। म हजुरप्रति एकदम धन्यवादी छु है।
एकदम एकदम thank you. म चाहिँ मेरो चाहिँ सोच नै विचार नै यही हुन्छ कि कसैको लागि राम्रै होस् भन्ने मात्रै विचार, सोच विचार बोकेर हिँड्छु म चाहिँ है। अब तपाईँहरूलाई मारेर म एक स्टेप अगाडि जाउँ भन्ने होइन, म तपाईँहरूलाई पठाउँछु पहिला, मेरो चाहिँ बानी नै त्यो हो। त्यहाँ बरु तपाईँहरूले तान्यो भने म बिस्तारै आउँछु पछाडि। मेरो चाहिँ सोच विचारै त्यस्तो छ, सबैलाई नै राम्रो होस् भन्ने छ मेरो चाहिँ। तर त्यो सोच्दा पनि मान्छेले राम्रो सोच्ने मान्छेलाई नराम्रो गर्दो रहेछ, त्यस्तै हुन्छ। तिमी के भन्ने?
हजुर, सबैजना जतिजनाले पनि हेर्नु हुँदैछ,
मजाले भन, नडराइकन। सबजना फ्यामिली देश विदेशबाट हेरिराख्नु भएको छ, भन।
जतिजनाले पनि यो च्यानल युट्युब च्यानलमा दादाको च्यानललाई हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले तपाईँहरूले हेल्प गर्नुभयो है, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। अनि आशा गर्छु है यो जुन चाहिँ ट्रान्सप्लान्टको प्रोसेस छ है, यो हुँदैछ। अनि यसमा चाहिँ तपाईँको जति पनि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ त्यो पैसाले चाहिँ मेरो लाइफलाई है चेन्ज गरेर है, अहिले चेन्ज गरेर फेरि पनि म मेरो परिवारलाई धान्नु सकौँ है। अनि त्यति मात्र होइन, मेरो म के भन्छ एउटा पेसा ड्राइभिङ काम गर्ने मान्छे है, टुरिस्ट लाइनमा गाडी चलाउने मान्छे हो। अनि त्यत्तिकै घर परिवार है लाई हेल्प गर्थेँ होइन। तर अब अचानक यसरी बिमार हुँदाखेरि फ्यामिली नै लथालिङ्गै हुन्ला हुन्ला जस्तो भयो। किनभने एउटा घरको कमाउने मान्छे साह्रो पर्दाखेरि एकदमै घरको अवस्था शोकिन हुन जाँदो रहेछ है। अनि त्यही कारणले गर्दाखेरि अब म यत्तिकै बसेँ भने त मेरो अब लाइफ के हुन्छ मलाई पनि थाहा छैन होइन। किन भन्दाखेरि यस्तो अवस्थामा म पुगिसकेको छु है। तर अब म यही भन्न चाहन्छु कि तपाईँहरूले दिनु सपोर्ट गर्नुभएको कुरोले चाहिँ है मेरो लाइफलाई है फेरि पनि म रिभाइभ गर्नु सक्छु भन्ने आशा गर्छु। अनि thank you so much है मेरो दादालाई, जसले चाहिँ यसरी टाढोबाट यसरी मेरो लागि आइदिनु भएको छ है। अहिले मान्छेहरू सबै आफ्नो आफ्नो बिजीमा हुन्छ, जो पनि आफ्नै धुनमा आफ्नै गरिरहेको हुन्छ, कसैले कसैको वास्ता गर्दैन। तर यहाँ हाम्रो दादाले है एउटा मेरो वास्ता गरेर उहाँ आइदिनु भयो। अनि हजुरहरूले पनि वास्ता गरेर है अहिले यसरी आइदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु।
अनि अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले मान्छेहरू बिजी छ है, अहिले युट्युब च्यानल के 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 भन्छ है, तर हाम्रो दादालाई है, दादाले बिचराले है, तपाईँहरूले दादालाई सपोर्ट गरेर है यसरी मेरो यो है बिमारलाई तपाईँले हेरिदिनु भएको छ भन्ने म आशा गर्दै सबैजना तपाईँहरूलाई धन्यवाद।
एकदम राम्रो भयो, स्याबास। टेन्सन नलिनु, मजाले खुसी बस्नु। के के खानु भनेको छ डक्टरले त्यो खाँदै गर्नु, के नखानु भनेको छ त्यो नखानु हो।
हजुर।
टेन्सन नलिनु, टेन्सन त हुन्छ नि मान्छेलाई, अरब अरबपति करोड करोड पैसामै सुत्ने, पैसा उड्नेलाई पनि टेन्सन हुन्छ हो। हामी झन् गरिब दुःखलाई झन् डबल हुन्छ होइन। टेन्सन नलिनु। अब हेर्नु जतिजनाले हेरिराख्नु भएको छ, कसैले के गरिदिनु भयो भने जति सक्दो राम्रै होस्, तपाईँहरूले उहाँलाई बचाइदिनुहोस् भनेर मेरो एउटा इच्छा है, सोच विचार छ। दिदी हामी जान्छौँ ल, त्यसो भने त्यो भन्दै ल ल भाइ ल हजुर
चाय पनि हाल्नुहुन्छ? चाय पनि हाल्नुहुन्छ?
अँ गइहाल्ने दिदी, के गर्नु बसेर है।
ए
अनि तपाईँले यो बन्द भएको घडी रहेछ, यो चाहिँ तपाईँले चालु गर्नुपर्छ, ब्याट्री हालिहाल्नुहोस् ल, अफ भएको घडी राख्नु हुँदैन है।
हजुर हजुर
हुन्छ जान्छु ल।
हजुर, मेरो घरबाट पनि यो
अँ देखायो त दिदी है, हुन्छ।
धन्यवाद।
ल अब हामी लाग्यो है त है, यही कामले मात्रै आएको। हजुरहरूको पैसा मैले ठ्याक्कै लिएर दिएको छु, हजुरहरूलाई केही राम्रो लाग्यो भने तपाईँहरूले हेरिदिनु होला, याद गरिदिनु होला। त्यही नै हो कुराकानी चाहिँ है। सबैजनालाई मुटुभित्रबाट धन्यवाद भन्दै चाहिँ हामी लागेको है। जो कस्तो
केही दिनु पर्दैन भन्दैछ नि।
गाडीहरू लिएर आउनु भएको छ।
गाडी त हामी गाडी नै लिएर आउँछौँ, हिँडेर सक्दैन कालिम्पोङबाट फेरि हो। यो गाडीमै आउँदा त सलक्कै हुँदो रहेछ। हामी त्यस्तो पैसा लिँदैन। सोध्नु भएन कलकत्तामा त्यो किडनी चेन्ज गर्ने आयो होइन, पैसा लिएछ हामीले,
हजुर हजुर, सोध्नु भयो, भने अब उल्टा गाली गर्छ, त्यही भनेर मैले खानाहरू पनि बनाइनँ हो, गाली गर्नुभयो उहाँले।
लिँदो रहेछ, पैसा लिँदैन हामी। त्यस्तो लिनु हो भने त म त यहाँ तपाईँहरूको, म त यति बेला करोडपति भइसक्यो त, फर्चुनरमा अस्ति हिँड्दै गरेको हुन्थ्यो नि त्यस्तो पैसा लिने भए त। त्यही चाहिँ बानी नराम्रो छ मेरो चाहिँ, लिने बानी चाहिँ छैन, बरु दिने बानी। त्यो भएर नै एकदम म पनि धोती नै टोपी भइरहेको छु अहिले हो, त्यसले गर्दा लाग्यो। ल दिदी लु आशीर्वाद बनाइराख्नु, छोरालाई याद गर्नु है।
हजुर हुन्छ हुन्छ, गड ब्लेस you.
उहाँ चाहिँ ऊ भाइको मिसेस, नाम के हो?
हजुर हुन्छ, धन्यवाद।
हजुर, क्रिस्टिना।
नाम क्रिस्टिना। कति वर्ष पुगेछ?
25।
25 मात्रै पुग्दैछ केटी, बुढोलाई बचाउनु पर्छ, किडनी चाहिँ अब फेर्ने तपाईँहरूको जिम्मामा छ है। उहाँ चाहिँ ए
मेरो दिदी हो, बडी हो बिमारीको।
बिमारी बढी
हजुर, बोल्दैन एक दुई शब्द।
के बोल्न आउँदैन मलाई।
हुन्छ हुन्छ, केही छैन। जाउँ कहाँ हो लौरे अरे
सानो फुच्चेलाई बिहान दिनु पर्दैन क्या थियो नानी।
फोन हेर्दैछ।
ए ल है भाइ, एकदम धन्यवाद छ है।
हुन्छ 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 हुन्छ, यताबाट कि तलबाट?
यताबाट हस् हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ दिदी, हवस्, thank you, हुन्छ हुन्छ, बाई बाई। लाग्यो है हामी अब है, हल्का भयो, गर्मी रहेछ।
पुरा गर्दैछ। हजुर।
हजुर मेन पाइलट छ अहिले चाहिँ, स्पेयर पाइलट चाहिँ यतापट्टि बसेको छ हो। मेन पाइलट फेरि चढेपछि यसो यसो मात्रै गर्छ, अरू केही गर्दैन हो। अनि यहाँ अहिले मुनि आउँदाखेरि सानो दोकानमा हामीले त्यो के अरे चिकमहरू किन्यो नि त, अनि त्यहाँको आन्टीसँग पनि बात गर्दाखेरि चाहिँ एकदमै नानी के गर्नु, तपाईँहरू आइदिनु भएछ धन्यवाद है। हामीले नि अलिअलि अलिअलि गाउँघरमा अलिअलि अलिअलि उठाएर दिँदैछ अरे उहाँहरूलाई है। त्यस्तो त अब गाउँघरमा जति नै उठायो भने अब कति उठाउँछ र एउटा गाउँबाट, मतलब घरबाट होइन, सबैजना त्यही त हो गाउँघरमा 3000हरू टाइपको चाहिँ हुन्छ अरे होइन। अनि भाइको कन्डिसन हेर्दा चाहिँ हजुरलाई कस्तो लाग्यो है? अब उसको भुँडीहरू निकै फुलेको रहेछ, यो चाहिँ अब जति सक्दो छिटै गर्नुपर्ने रहेछ। अनि के ठिक लाग्छ हजुरलाई है, अब गरिदिनु होला। ती अरू त के भन्नु र अब हजुरलाई, म त त्यस्तो डेन्जर युट्युबर पनि होइन, त्यस्तो डेन्जर म सक्दिनँ पनि है। सक्ने औकात भएको भए चाहिँ मेरो सक्ने औकात भएको भए के हुन्थ्यो लौरे, तिमीले नै भन्थ्यौ,
आज नै गाडीमा लोड।
सुनिहाल्नु होला। डाइरेक्ट लोड सिधै पेपर सेपर बनाऊ, चेन्ज गरिदेऊ, मेरो चाहिँ त्यो हो। उसले ढाँट्दैन फेरि, पक्का कुरा गर्छ है। अनि तिमी चाहिँ के भन्नु चाहन्छौ?
अब सबैजनाले अब सहयोग गरिदिनु। भाइको अवस्था चाहिँ गम्भीर रहेछ मैले हेर्दा चाहिँ।
अलिक जोडले भन है।
अब होइन, भाइको अवस्था चाहिँ अब निकै अब गम्भीर छ भनेको नि। अब यसो हेर्दाखेरि अब म त्यस्तो देखेको थिइनँ नि त, रिपोर्ट चाहिँ एकदम एकदम खतरा रहेछ।
मैले पनि त यो किडनी पेसेन्ट फर्स्ट टाइम यस्तो देखेको।
त्यस्तो रहेको सबै कुरो सुकिछ, भुँडी मात्रै त्यत्रो छ ठुलो, पानी एकदम भरेको रहेछ बिचरा। घर परिवार पनि अब अलिक
बिचरा।
जिउको हड्डी र छाला मात्रै है।
उयो रहेछ। अब उयो त थिएछ कमाउने, डाइभिङ गरेर हो, अन्त घरमा चलाउने सानो नानी रहेछ, साह्रो पर्छ नि अब। हामी पनि परिवार भएको मान्छे होइन, हामीलाई पनि केही भयो भने साह्रै पर्छ नि अब, त्यस्तै हो।
अब उहाँको आमालाई कस्तो बितिरहेको होला होइन बिचरा, अब के भन्ने अब हजुरलाई, उहाँको मिसेसलाई कति साह्रो परिरहेको होला है, उहाँहरूको मनमै छ नि अब है।
साह्रो परिरहेछ नि अब,
उहाँ रोएर सबैलाई देखाउनु सक्दैन, भन्नु सक्दैन है, त्यही हो
सक्दैन।
बिचरा छोरी पनि सानै रहेछ है।
कुरा चाहिँ।
सानै रहेछ नि।
25 वर्ष मात्रै पुगेको रहेछ बुहारी पनि। अहिले टाइम चाहिँ तपाईँको एक्ज्याक्टली कति हो, घडी पनि के भयो हो, 4 बजेर 51 मिनट चाहिँ मात्रै गएको छ हो।
अब अलिक माथितिर गएर चाहिँ केही खानुपर्छ। बिचरा दिदीले चाहिँ अघि तपाईँहरू कतिजना आउनुहुन्छ खानाहरू बनाइदिन्छु भन्नुहुँदै थियो नि त, अब बिमारीको घरमा होइन, अचानक खानापिना त्यो अलिक झमेला लाग्यो नि त मलाई चाहिँ, अनि त्यसले गर्दा अलिक माथितिर गएर केही खाने है, त्यसो गरौँ ल। ल हिँडेँ है त हामी है सर। र बाटो चाहिँ यस्तै छ है, खाना राख्नु यहाँ चाहिँ अलिकति राम्रो रहेछ, खतरै छ बाटो चाहिँ, यस्तो छ बाटो।
सर बाटो चाहिँ अलिकति उयो रहेछ, तर
अब यस्तोमा पनि कस्तो उफ्रिन्छ गाडी हेर्नुहोस् न त्यही हो, यत्तिकै त भन्छ ए, यत्तिकै हुन्छ।
बाटो चाहिँ अलिक खराब रहेछ हौ।
देख्नुभयो हजुरले गाडी उडेको, ए
हजुर, घर पुग्दा चाहिँ जिउ झुलाइदिएको कस्तो हुन्छ?
बाटो अलिकति खराब रहेछ हौ गाडी।
यत्तिकै हल्लिन्छ गाडी, यस्तो छ बाटो। यो चाहिँ अथवा भयो फेरि अलिक माथि झन् डेन्जर छ।
यहाँ त अलिक राम्रै छ नि।
अहिले चाहिँ हामी घुम्दैछौँ जोर बङ्गलो ठ्याक्कै है, बेसी भएको छैन, 6 बजेर 17 मिनट मात्रै जाँदैछ। भोकले किप किप पाऱ्यो क्या, आँखाहरू पनि भित्र पसेको जस्तो भयो नि त होइन, अमिलो भयो गाडी फेरि यत्तिकै हल्लिन्छ होइन। लौरे गएको छ गाडी पार्क गर्नुको लागि, अब कहाँ चाहिँ गएको छ थाहा भएन, हेर्दैछ हामी चाहिँ, सोध्दैछौँ यहाँ केही पाउँछ कि भनेर है। हेलो नमस्ते, को हुनुहुन्छ होला? तातो तातो है हाम्रो दिउँसो खाना चाहिँ हाम्रो अहिले बेसी भएको छैन, टाइम कति 5:30 भयो,
5:30 5:30 हो, 6:30 हो।
5:30 ट्याक, ओ सरी 6:30मा हुँदैछ दिउँसोको लन्च हो। मजाले मासु भात खानु पऱ्यो भनेको थियो तर पाएन राइस चाहिँ, तर नि हामीले यो लाङस्या मात्रै पाइदिएको फेरि थुक्पा चाहिँ लिएँ त पकाइसक्यो भन्दैछ लौरेले हो। विथ फ्राई मोमो क्रन्ची छ। नुन पस्ने बित्तिकै मजाको भयो त है, भएन? नुन पस्ने बित्तिकै मजाको भएन?
नानी दिइहाल्नुपर्छ पहिला सासमा फेरि।
सास नफेरि दिइहाल्छ हामी है, यसै गरी भेट्ने है त हजुरलाई। ड्याममै भयो ड्याममै, आँखाहरू पनि अलिक बाहिर निक्ल्यो हो, रात पनि परेछ खाएर निक्लिँदा त। अब तल गएर चाहिँ खानुपर्छ भात, यो त थुक्पा त हो, दुईपल्ट जस्तो सर्ट टोइलेट गयो भने साँचो धराइहाल्छ। दिउँसो खाना चाहिँ अब दिउँसोको त होइन बेलुकाको भनौँ न, तलनिर गएर मजाले बेलुका खाना खाएर चाहिँ घर जानुपर्छ क्या। चिसो छ एकदमै मौसम, अघि त एकदम गर्मी थियो, अहिले चाहिँ एकदम रिल्याक्स भएर मजा आइरहेको छ। आँखा निक्ल्यो बाहिर
टुलटुल
नखाएको भए चाहिँ कप कप
खप खप पछि खोज्दा खोज्दा हुन्छ आफ्नै आँखाबाट।
त्यस्तो सिन क्या। तिमी
सन्चो भयो नि अब।
उज्यालो भएछ पनि उज्यालो। डिनर गर्ने जग्गामा हामी आइसकेका छौँ पेसोकमा, हाम्रो सधैँको दोकान होइन। अब हामी मजाले लिँदैछ। हाम्रो खानामा छ तपाईँको आलुको चरचरै, गोर्खे चटनी, सानो फेरि अर्कै चटनी पनि रहेछ हो, के को थाहा भएन, एन्ड सुक्खा रोटी है। लिउँ त है मजाले। कति भयो टाइम? टाइम 8:30मा चाहिँ लिँदैछ है हामी बेलुकीको खाना। लिए
मस्त चटनी,
दामी तातो तातो न, ए सरी, वाह क्या मिठो भएछ है, तातो तातो फ्रेस हो नि त यहाँ चाहिँ। फेरि गोर्खे चटनी पनि दामी होला है। कसो छ लाजवाब,
ए चटनी मिठो छ।
आमामामा चडक रहेछ त है, दामी। सरलाई एकदम thank you very much sir, एकदम thank you very much.
कोही बेला मात्रै खाइदिनु।
हजुरले एकदम हेल्दी खाना खिलाउनु भयो हामीलाई एकदमै है हजुरलाई। हवस् the, by by आमा, बाई, हुन्छ भेटौँ।
ओ प्लिज भन न, मेरो फ्यामिली।
ए अँ सर, यहाँ हाम्रो युट्युब फ्यामिली आउनु भएको थियो अरे होइन, सर को आउनु भएको थियो भनिदिनुहोस् न। भन्नु न अन्त, आउनु नि यता बाहिर, यता आउनु नि। ए लुकेको लुके गर्छ दिए अन्त, आउनु छिटो। ए ऊ सब्जी डरेर भन्दैछ दिदी, लु भन्नु।
बिन्दा दिदी, तपाईँलाई के भन्छ, यहाँनिर भाइले सोध्दै थियो भनेर भनिदिनु भएको थियो हो। त्यसकारण आज आउनु भएको छ। अन्त तपाईँले सोध्दै थियो भनेर चाहिँ मैले आज यहाँ भ्लगमा तपाईँको नामसहित भनिदिएको छु हो।
अब यसो गर्नुहोस् भने ग्राममै छिटो गर्नु, गर्नु छिटो यसो।
गर्दिनँ, मेरो रोटी डढिसक्यो।
बाई हुन्छ आन्टी बाई, ओभर भन्दै दिदीले। हो हस् सर, ल thank you very much sir, bye है, मजा आयो, ल फेरि भेटौँ। हामी चाहिँ आइपुग्यो झ्याम्ल्याङ्गे कालिम्पोङ, मात्र कति 9 बजेर 46 मिनट मात्रै भएछ है। हिजो चाहिँ हाम्रो के अरे पिकनिकबाट पैसा फर्केको थियो, हजुरलाई थाहा नै होला।
5000 मलाई पठाइदिनु भएको थियो रसिक तामाङ सरले फ्रम कहाँबाट, हङकङबाट है।
Hong Kong.
अनि त्यहीँबाट चाहिँ त्यहाँ हिजो 2000 चलाइहाल्यो, यहाँनिर म 3000 रुपियाँ 1 2 3 है, 3000 रुपियाँ चाहिँ मैले लौरेलाई छ्याप्पै दिएँ। खासमा चाहिँ त्यहाँ गएको भाडा चाहिँ 5500 रुपियाँ हो है। तर यो चाहिँ अब लौरेले बुझिदिएको, अनि दुःख परेको बेलामा साथ दिने साथी नै मेरो उही नै हो।
धन्यवाद।
तर नि अब उसलाई साह्रै हुन्छ होला भनेर 400 चाहिँ रहेछ कोचिङमा, थररै काम्दै दिँदैछु त्यो पनि अब मैले
यो राख्नु।
राख्नुपर्छ, खत्तम हुन्छ नि, त्यसलाई हाल्नु पुग्दैन होला त्यसले।
धन्यवाद धेरै धेरै
तर त्यही हो, ब्लेसिङ्स हुन्छ, त्यही नै भन्न चाहन्छु है।
धन्यवाद।
अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला है। अनि सबै युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद, यति साह्रो सपोर्ट माया गरिदिनु भएकोमा त्यही नै भन्न चाहन्छु। पैसाहरू सबै पठाउने जतिजना नै हुनुहुन्छ सबैलाई नै धन्यवाद। र भ्लग हेरिराख्नु भएको छ अहिलेसम्म तपाईँहरूलाई धेरै नै धन्यवाद। भनिदिनु पर्यो, bye
Bye, good night.
Bye bye, good night.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.